छ देश, सहकारी नै ग्रामीण विकास गर्ने बलियो आधार, महिला उद्यम विकास अनि युवा स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्ते, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र रामेछाप जिल्लाको मन्थलीमा रहेको तामाकोशी सहकारी अस्पतालका क्रियाकलापलाई प्रस्तुत गर्नेछौं। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट।
सिन्धुपाल्चोक जिल्लाको फुलपिङकट्टी 4 स्थित जीवन सुधार साना किसान कृषि सहकारी संस्थाको चौथो वार्षिक साधारण सभा यही जेठ 3 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सदस्य सचिव नेत्रप्रसाद नेउपानेले आर्थिक र सामाजिक रूपान्तरण गर्नका लागि सहकारी एउटा अनिवार्य माध्यम भएको बताउनुभयो। उहाँले सहकारी जीवनयापन गर्ने पद्धति भएको बताउँदै सहकारीको माध्यमबाट कृषि क्षेत्रमा विकास, आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्नुपर्ने बताउनुभयो। सदस्य सचिव नेउपानेले सहकारी गरिबी निवारण र रोजगारीको सिर्जना गर्ने एउटा महत्त्वपूर्ण क्षेत्र हो भन्नुभयो। उहाँले सहकारीहरूले निर्वाहमुखी व्यवसायलाई व्यवसायमुखी र बजारमुखी बनाउँदै अर्गानिक उत्पादनमा जोड दिने समय आएको छ भन्नुभयो।
यसलाई व्यवसायमुखी गर्नु पर्यो, यसलाई बजारीकरण गर्नु पर्यो, उन्नत प्रविधि लागू गर्नु पर्यो, यसलाई अर्गानिक खेती पनि सँगसँगै लिएर जानुपर्ने भयो र सहकारी भने यस्तो माध्यम हो, यो सबै क्षेत्रमा यसले काम गर्न सक्छ।
सदस्य सचिव नेउपानेले बोर्ड सहकारीको प्रवर्धन र विकास गर्ने निकाय हो भन्दै सहकारी सङ्घ संस्थाहरूको लागि बोर्डको तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका उपनिर्देशक जनकराज पौडेलले सहकारी सदस्य केन्द्रित व्यवसाय हो भन्नुभयो। उहाँले सदस्यहरूले संस्थामा इमान्दारपूर्ण कारोबार गर्नुपर्ने र संस्थाले पनि सदस्यहरूको हितका लागि विभिन्न आयमूलक र उत्पादनमूलक कार्यक्रम सञ्चालन गर्नुपर्ने बताउनुभयो। झिर्पु उच्च माध्यमिक विद्यालयका प्राचार्य खेम विक्रम जीसीले सहकारी संस्थाले सदस्यहरूका लागि आर्थिक उन्नति, सदस्य बीचको एकता र सद्भाव कायम गर्नुपर्ने सुझाव दिनुभयो। कृषि विकास बैंक 12 विशेष शाखाका प्रबन्धक श्यामबहादुर भुजेलले बैंक सहकारीसँग सहकार्य गर्दै कार्यक्रम सञ्चालन गर्न तयार रहेको बताउनुभयो। जिल्ला बचत तथा ऋण सहकारी संघका महासचिव यज्ञ चौलागाईले सहकारीले विपन्न सदस्य र सानो सानो पुँजी भएका सदस्यहरूको हितमा काम गर्नुपर्ने बताउनुभयो। उहाँले यस क्षेत्रमा वित्तीय साक्षरता कार्यक्रम लागू हुन लागेको जानकारी समेत दिनुभयो। संस्थाका अध्यक्ष पोष्टबहादुर खड्काको सभापतित्वमा सम्पन्न साधारण सभामा अध्यक्ष खड्काले संस्थाको गत वर्षको प्रगति प्रतिवेदन, चालु आर्थिक वर्षको प्रस्तावित वार्षिक कार्यक्रम र बजेट प्रस्तुत गर्दै संस्थाले सदस्यहरूको आर्थिक एवं सामाजिक विकासका लागि कार्य गरिरहेको र भविष्यमा पनि क्रियाशील हुने बताउनुभयो। संस्थाका सदस्य शम्भु पौडेलले स्वागत गर्नुभएको कार्यक्रमको सञ्चालन टङ्क पन्तले गर्नुभएको थियो। साधारण सभामा पहिलो बाल बचतकर्ता, बढी बचत गर्ने सदस्य, ज्येष्ठ सदस्य, उत्कृष्ट ऋणी, उत्कृष्ट व्यवसायी, उत्कृष्ट कार्य गर्ने कर्मचारी र सञ्चालक सदस्यलाई पुरस्कार र सम्मान गरिएको थियो। साधारण सभामा झिर्पु उच्च माध्यमिक विद्यालयका छात्राहरूले नृत्य प्रस्तुत गरी मनोरञ्जन प्रदान गरेका थिए।
दर्शक महानुभावहरू, गत वैशाख महिनाको अन्तिम हप्ता हामीले रामेछाप जिल्ला स्थित मन्थली बचत तथा ऋण सहकारी संस्थाका क्रियाकलापलाई प्रस्तुत गरेका थियौं। सो कार्यक्रममा हामीले गरेको बाचा अनुरूप मन्थली बचत तथा ऋण सहकारी संस्थाको प्रमुख आर्थिक सहयोगमा सञ्चालित तामाकोशी सहकारी अस्पतालले सञ्चालन गरेका क्रियाकलापहरू अब प्रस्तुत गर्दैछौं आजको संस्था चिनारीमा।
देशका विभिन्न भागमा सञ्चालनमा रहेका सहकारी संस्था मार्फत भए गरिएका उल्लेखनीय तथा अनुकरणीय कार्यहरूमध्ये मन्थली बचत तथा ऋण सहकारी संस्थाको मुख्य आर्थिक स्रोतमा सञ्चालित रामेछाप जिल्लाको मन्थलीमै रहेको यो तामाकोशी अस्पताल, जुन आज आफ्ना सदस्य मात्र होइन सम्पूर्ण जिल्ला अझ त्यसभन्दा बाहिरका जनसमुदायको लागि समेत स्वास्थ्य सेवा प्रदान गर्ने आधार बन्न पुगेको छ। 2042 सालमा सामान्य स्वास्थ्य केन्द्र मार्फत सुरुवात भएको यो अभियानले निरन्तरता पाउँदै जाँदा अहिले 15 शैय्याको तामाकोशी सहकारी अस्पतालको रूपमा विकास भएको छ। हाल यो अस्पताल तामाकोशी सेवा समिति, केही अस्पतालको आन्तरिक स्रोत र मन्थली बचत तथा ऋण सहकारी संस्थाको आर्थिक सहयोगबाट सञ्चालन भइरहेको छ। आर्थिक रूपले विपन्न खास गरी जिल्लाका ग्रामीण क्षेत्रका बासिन्दाले उचित स्वास्थ्य सेवा पाउन नसकिरहेको अवस्थामा स्थानीय समाजसेवीहरूको सक्रियतामा सञ्चालन भएको यो अभियानको लागि केही विदेशी दात्री निकायबाट पनि सामान्य सहयोग रहेको भए पनि सञ्चालनको क्रममा आर्थिक रूपले निकै अप्ठ्यारो परेपछि मन्थली बचत तथा ऋण सहकारी संस्थाले गरेको सहयोगको कारण यसले निरन्तरता पाएको भनाइ पाइन्छ।
गाउँको विभिन्न ठाउँहरूमा महिलाहरूलाई स्वास्थ्य सम्बन्धी जनचेतना जगाउनलाई र उनीहरूलाई प्रसुतिको सेवाको बेलामा, पूर्व प्रसुतिको बेलामा आइरन चक्कीहरू बाँड्न, जुकाको औषधि खुवाउन र उनीहरूलाई परिवारको साधनहरू प्रयोग गर्न जसरी हामीले सघाउँदै आयौँ गाउँ गाउँमा, त्यहाँबाट नै यसरी त्यहाँ सुरु भएर 14 वर्ष अघि यो घरको स्थापना भयो। त्यो बेलादेखि चाहिँ अनि हामीले अलिकति अस्पतालको रूप दिन सक्यौँ यसलाई र त्यो बेला हामीले 6 बेडबाट यसलाई सुरु गऱ्यौँ। र जब हामीलाई यो घरमा अस्पताल सुरु गर्न त लाग्यौँ, तर हामीलाई पैसाको सङ्कट हुन लाग्यो, किनभने दात्री निकायले हामीलाई अस्पतालको घरहरू बनाउन र अस्पताल चलाउन पैसा दिँदैन थियो। र तामाकोशी सेवा समितिको स्वास्थ्य चौकी र तामाकोशी सेवा समितिभित्रै सुरु भएको मन्थली बचत ऋण सहकारी संस्थाको बिचमा कुरा भयो, अब यो अस्पताल हामीले कसरी चलाउने भन्ने बारेमा कुरा भएपछि मन्थली बचत ऋण सहकारी संस्थाले यो अस्पताललाई आर्थिक सहयोग गर्ने भयो र पहिलो पटक उसले एउटा एक्सरे मेसिन र एउटा अल्ट्रासाउन्ड मेसिन किनिदियो यो अस्पतालको लागि र यहाँ हुने एक दुईवटा स्वास्थ्य कार्यकर्ता सहित डाक्टरको समेत पैसा चाहिँ म मन्थली बचत ऋण सहकारी संस्थाले बेहोर्ने भएपछि अनि यसले अब अस्पतालको रूप लिन्छ कि भन्ने जस्तो चाहिँ हामीलाई भान हुन लाग्यो।
स्थानीयलाई यथाशक्य स्वास्थ्य सुविधा उपलब्ध गराउने अभियानका साथ शुरूआत भएको यो अस्पतालले आफ्नो सेवा विस्तारमा राम्रो फड्को मारेको महसुस गर्न सकिन्छ। हाल यस तामाकोशी सहकारी अस्पतालले दैनिक रूपमा नियमित तथा आकस्मिक बिरामी उपचार सेवा, अन्तरंग एवं बहिरंग सेवा लगायत अन्य विभिन्न सेवाहरू प्रदान गर्दै आएको छ।
अहिले हाम्रो अस्पतालमा चाहिँ सामान्यतया यो ग्रामीण लेभलमा र जिल्ला लेभलमा हुनुपर्ने बेसिक स्वास्थ्यको सेवाहरू र यदि त्यो गर्यौं भने यो बिरामीलाई यहीँ निको हुन्छ अथवा यो बिरामीलाई हामीले तुरन्त अन्त पठाउनुपर्छ भन्ने सम्मको हामीसँग बेसिक फेसिलिटिजहरू सबै छ। र इमर्जेन्सीमा पनि हामीले एकदम राम्रोसँग हेर्ने इक्विपमेन्ट्सहरू हामीसँग छ र एकदम राम्रोसँग वाच गर्छौँ, उनीहरूलाई 24 घण्टा वाच गर्न सक्ने हामीसँग क्षमता छ। त्यसपछि हामीसँग अल्ट्रासाउन्ड छ, हामीसँग एक्सरे मेसिन छ, प्याथोलोजी ल्याब छ, इसिजी छ। त्यसपछि प्याथोलोजी ल्याबभित्र चाहिँ हाम्रो यो कल्चर र सेन्सिटिभिटी भन्छ, यो रगत दिशा पिसाबको चाहिँ कल्चर गर्ने र अरू चाहिँ जस्तै गरी हामीले डेलिभरी सेवा जस्तै 24 घण्टा यहाँ बच्चा जन्माउनको लागि, सुरक्षित बच्चा जन्माउनको लागि हामीसँग व्यवस्था छ।
यस अस्पतालमा हाल विभिन्न भागबाट आउने दैनिक करिब 60 जना भन्दा बढीलाई सेवा दिइरहेको छ। यसको लागि 2 जना डाक्टर लगायत कुल 22-23 जना जनशक्ति अस्पतालमा रहेको भनाइ पाइन्छ।
बिरामीको प्रकृति हेरी अस्पतालबाटै हुन सक्ने उपचारको लागि सक्दो सहुलियत सेवा सुविधा प्रदान गरेर उपचार गर्ने, यदि अन्यत्र पठाउनु पर्ने भएमा आवश्यक सहयोगका साथ बिरामीलाई उपचारको लागि पठाउने गरेको भनाइ पाइन्छ।
हाम्रो लगभग वर्षभरिमा चाहिँ हाम्रो 25,000 जतिले यहाँबाट सेवा लिन्छन्। लगभग 2,000 चाहिँ उच्च स्तरको सेवाको लागि हामीले यहाँ रेफरल गर्छौँ काठमाडौँमा, जहाँ यहाँ उपलब्ध नभएका उपचारहरू। र यसले हिसाब गर्दाखेरि लगभग दिनमा चाहिँ नि 60 भन्दा बढी नै आउँछन् बिरामीहरू हाम्रोमा।
अस्पतालले प्रदान गर्ने स्वास्थ्य सुविधा अन्तर्गत महिलाहरूको पाठेघर सम्बन्धी समस्याप्रति निकै संवेदनशील रहेको पाइन्छ। यसको लागि अस्पतालले स्वदेश तथा विदेशका चिकित्सक आमन्त्रण गरेर स्वयंसेवकको रूपमा सहयोग लिई जिल्लाको विभिन्न भागमा गएर पाठेघर अपरेशन शिविर सञ्चालन गर्ने गरेको छ। विगत 11 वर्षदेखि नियमित रूपमा शिविर सञ्चालन गरेर हालसम्म करिब 500 महिलाको शल्यक्रिया गरिसकिएको भनाइ पाइन्छ।
हामीले यो पाठेघर झर्ने महिलाहरूको अपरेसन शिविर गर्ने गरेका छौँ र त्यसमा चाहिँ हामीले निशुल्क गर्छौँ। र भर्खर हामीले 3 पल्ट जतिको अपरेसन चाहिँ अस्ट्रेलियाका एउटा नारी निकुञ्ज भन्ने एउटा संस्था छ, त्यो चाहिँ नेपालीहरूकै संस्था रहेछ अस्ट्रेलियामा महिलाहरूको, र त्यो महिलाहरूको संस्थाले त्यहाँ पैसा जम्मा गरेर हामीलाई यहाँ अपरेसनको लागि चाहिँ पैसा उनीहरूले हामीलाई पठाए र त्यो अनुसार हामीले 3 पल्ट जति चाहिँ त्यसका लागि पनि गऱ्यौँ। र ओखलढुङ्गा जिल्लाको बिरामीहरूका लागि पनि ओखलढुङ्गा जिल्लामै गएर त्यहाँको बिरामीहरू छानेर रुम्जाटारमा पनि हामीले अपरेसन गरायौँ। त्यस्तै गरिकन हामीले माइनर सर्जरीको अपरेसन गर्छौँ। माइनर सर्जरी भन्नाले चाहिँ हाइड्रोसिल हर्निया, त्यसपछि सानो सानो पाइल्सहरू, त्यसपछि सानो सानो फोका आएको, जिउमा आएको फोकाहरू, भ्यासेक्टोमी, मिनी ल्यापहरू, त्यो चाहिँ हामी वर्षमा एकचोटि अथवा दुईचोटि गर्छौँ। त्यो चाहिँ कहिलेकाहीँ हाम्रो जर्मन देशबाट आएका हाम्रो जर्मनका सर्जनहरू आउँछन्, त्यो बेलामा पनि हामीले त्यो शिविर गराउँछौँ र नेपालकै डाक्टरहरू जस्तै धुलीखेल अस्पतालबाट र अन्य अस्पतालहरूबाट पनि ल्याएर हामीले त्यो अपरेसन गराउँछौँ।
सहकारीका सदस्यहरूले स्वास्थ्य बीमा बापत वार्षिक रूपमा 100 जम्मा गर्ने गरेको र यस बापत उनीहरूलाई वार्षिक 2000 रूपियाँ बराबरको सेवा शुल्क निशुल्क पाउने व्यवस्था गरिएको छ। गैर सदस्यहरूलाई न्यूनतम शुल्कमा यस अस्पतालले स्वास्थ्य सेवा दिँदै आएको छ। यसका अलावा जिल्लाभरिका सहकारी संस्थाका सदस्यहरूले उनीहरूको सदस्यता खुल्ने परिचयका साथ कुनै पनि सहकारी संस्थाबाट स्वास्थ्य सेवा सुविधाको माग गरी पत्र लिई आएमा उनीहरूलाई खर्चको 10% सहुलियत प्रदान गर्ने गरिएको भनाइ पाइन्छ।
जहाँसुकै आउनु हाम्रो रामेछाप जिल्लाभरिकालाई चिठी लिएर आउनुपर्छ। हाम्रो यो चाहिँ नि हाम्रो सदस्य हो, उहाँलाई चाहिँ सहुलियत दरमा उपलब्ध गराइदिनु भनेर उहाँले लेखेपछि हाम्रो अस्पतालमा सिधा 10% सम्पूर्ण सुविधामा छुट हुन्छ।
अस्पताल व्यवस्थापनमा वार्षिक करिब 75 लाख रूपियाँ खर्च हुने गरेको र उपचार बापत स्थानीयसँग लिएको थोरै शुल्कबाट एक छेउ पनि धान्न गाह्रो रहेको भनाइ पाइन्छ। यसको लागि मन्थली बचत तथा ऋण सहकारी संस्थाबाट विगत 10 वर्षदेखि नियमित रूपमा आर्थिक सहयोग हुँदै आएको र सहयोगको रकम पनि बढाउँदै लगी अहिले एक वर्षको 50 लाख सहयोग प्राप्त भएबाट मात्र अस्पताल चल्न सकेको देखिन्छ।
अत्यन्त गरिब परिवार छन्, यहाँबाट चाहिँ उनीहरूले ठिक ढङ्गको चाहिँ अब धेरै पैसा लिएर लिन सक्ने अवस्था पनि छैन। भनेपछि यहाँको त्यो बिरामीले तिरेर आएको पैसाले अस्पताल धान्न सकिने रहेनछ। हाम्रो हरेक साधारण सभामा मान्छे सदस्यले के भन्छन् भनेदेखि त्यो अस्पताललाई तपाईँहरूले बजेट कति छुट्याउनु भयो पहिले त्यो भन्नुहोस् भनेर भन्छन्। त्यसले गर्दाखेरि जति चाहिँ अस्पतालमा पैसा छुट्याए पनि सदस्यले केही भन्नेवाला छैन, बरु अन्त घटाउनुहोस्, हामी त्यसमा चाहिँ पैसा बढाउनुहोस् भनेर एकदम प्रफुल्लका साथ भन्छन्।
मन्थली बचत तथा ऋण सहकारी संस्थाका सदस्यहरूको पूर्ण सहयोग र समर्थन रहेको यो अस्पताल सञ्चालन गर्न पाएको प्रति गर्व महसुस गर्ने यसका पदाधिकारी गैर सदस्य तथा सदस्यहरूले सामान्य उपचारको लागि पनि काठमाडौँ जानुपर्ने अवस्थाको अन्त्य गरेर सजिलो र सस्तोमा स्वास्थ्य उपचार सेवा सुचारू गर्न सकेको प्रति खुशी देखिन्छन्।
काठमाडौँमा हामीले गएर उपचार गर्न पचासौँ हजार लाग्ने उपचार मन्थली बचत ऋण सहकारी संस्थाको सदस्य भएको नाताले हामीलाई पटक पटकमा शिविर आउँदाखेरि 2-4 हजार रुपियाँमा हामीले त्यस्तो अपरेसन पाएका छौँ, जसको हाम्रो मरणोपरान्त भइसकेको अवस्थामा पनि बाँचेर हामीले जीवन चलाउन पाएका छौँ भनेर चाहिँ गाउँघरका दिन दुखीहरू दिदीबहिनी दाजुभाइहरूले त्यो कुरा भन्नुभएको छ।
सहकारी संस्थाले सदस्यहरूमा प्रदान गरेको गुणस्तरीय सेवाका कारण नै सफलता प्राप्त गर्न सकेको र यसैले गरेको आर्जनबाट सहकारी अस्पताल सञ्चालन हुन सकेको बताउने यसका पदाधिकारी सहकारी नभइदिएको भए अस्पताल पनि चल्न नसक्ने कुरा खुलेर बताउने गर्छन्।
यदि हामीले मन्थली बचत तथा ऋण सहकारी संस्था नखोलेको भए तामाकोशी सेवा समिति आज बन्द हुनेछ। किनभने कहाँ अस्पताल चल्नु, कहाँ सामाजिक काम गर्ने, कहाँ चाहिँ खानेपानीको काम गर्ने, कहाँ शौचालयको काम गर्ने, कहाँ अस्पताललाई विभिन्न किसिमका चाहिँ प्रविधिहरू उपलब्ध गराउने, यो कुनै दात्रीले गर्न नसकिने रहेछ। सबै गाउँ गाउँ वडा वडामा सहकारी खोला, सबभन्दा ठुलो कुरो सहकारी रहेछ। सहकारी खोलेपछि भोलि एकीकृत गरौँला र सहकारीले चाहिँ गुणस्तरीय सेवा आफ्नो सदस्यलाई दिने भएकोले हाम्रो 55 गाविस छ रामेछाप जिल्लामा, 55 वडामा तिमीहरूले 55 गाविसका प्रत्येक वडा वडामा खोल्न भनेर हामी सबैलाई उहाँले नै सिकाउनु भएको वास्तवमा।
सहकारी संस्थाको महत्व र आवश्यकताका सम्बन्धमा आफ्ना अग्रज वरिष्ठ साहित्यकार तथा समाजसेवी स्वर्गीय जगदीश घिमिरेले दिएको मार्गदर्शन बताउँदा भावुक बन्दै आगामी दिनमा पनि सहकारीको वृद्धि विकासमा लाग्ने बताउँछन्। तर अस्पताललाई सहकारी संस्थाको मात्र भरमा भन्दा पनि यसको सञ्चालनको लागि आफ्नै स्रोतको खोजी गरी आत्मनिर्भर बनाउने अभियानको थालनी गर्ने भनाई पनि रहेको पाइन्छ।
अस्पताललाई त बढाउने कुरा छँदैछ, तर मन्थली बचत ऋण सहकारी संस्थाको सधैँभरि सहायताले मात्रै अस्पताल चलाउने कुरा भएन। अस्पताल आफैमै एउटा राम्रो सञ्चालक बनाएर, राम्रो समिति बनाएर विधान त अस्पताललाई छुट्टै रूपले हामी चलाउने हामीले योजना अगाडि बढाइसकेका छौँ। साधारण सभा पास भइसकेको छ, हामीले त्यो कमिटमेन्ट गरिसकेका छौँ। अस्पताल पनि आफ्नै खुट्टामा चाहिँ उभिन सक्ने अवस्थामा पुग्न लागिसकेको छ।
अस्पतालको आन्तरिक स्रोतको खोजीको सिलसिलामा यसलाई अध्यापन गर्ने संस्थाको रूपमा विकास गर्न सकिएको खण्डमा ग्रामीण भेगका विद्यार्थीको लागि अवसर पनि हुने र अस्पतालको लागि आर्थिक स्रोतको एउटा माध्यम पनि बन्ने सोचका साथ आगामी कार्यक्रम तय गरिएको भनाइ पाइन्छ।
भोलि यो सहकारी संस्था मार्फतै हामीले चाहिँ यसलाई अलि ठुलो सयाको बनाउने त छँदैछ, तैपनि त्यसमा पनि हामीले चाहिँ एउटा एचए र अनि त्यसपछि अर्को चाहिँ तपाईँको स्टाफ नर्स कलेज स्थापना गरौँ। त्यसले गर्दा दुईटा फाइदा हुन्छ। एउटा सहकारी संस्थालाई हामीलाई चाहिँ आर्थिकले पनि हामी सम्पन्न हुन्छौँ, किनभने हामी अस्पताल चलाउन सक्छौँ। अर्को यहाँका गरिब निमुखा जनजाति पिछडिएका दलित जो चाहिँ काठमाडौँ पुगेर यो चाहिँ हेल्थ असिस्टेन्ट र स्टाफ नर्स पढ्न सक्छन्, त्यसलाई चाहिँ स्थानीय स्तरमा पढाउन सक्ने हाम्रो चाहिँ योजना भएकोले हामीले त्यो सहकारीको योजनामा त्यो पनि राखेका छौँ।
भौगोलिक विकटतायुक्त देश नेपालका खास गरी दुर्गम ग्रामीण भेगका बासिन्दाको स्वास्थ्य सेवा सुविधाको स्थिति ज्यादै जटिल रहेको छ नै। यिनै अवस्थाबाट गुज्रेको रामेछाप जिल्लाका खास गरी विपन्न बासिन्दाको लागि स्वास्थ्य सेवा पुर्याउने उद्देश्य लिएर सञ्चालन गरेको यो तामाकोशी सहकारी अस्पतालले आफ्नो शुरूआती अवस्थाबाट हालसम्मको अवस्थामा आउँदा गरेको अनुभव र सफलता निश्चय नै अन्यका लागि समेत प्रेरणादायी रहेको अनुभव गर्न सकिन्छ। मन्थली बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूको आर्थिक तथा सामाजिक क्षेत्रमा गरेको कार्य र अस्पताल सञ्चालनको लागि गरेको आर्थिक सहयोग र दायित्व बोधबाट हुन सकेको परिवर्तन र सन्तुष्टि पनि एउटा असल पाठ बन्न सक्ने देखिन्छ। सामाजिक सेवामा कटिबद्ध तामाकोशी सहकारी अस्पताललाई आफ्नो असल कार्य दिशामा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो यसबारे प्रतिक्रिया पठाउनको लागि हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email cooptex@gmail.com। हाम्रो वेबसाइट हो www.ncdb.org.np। हस्त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।